हेलो सेवा, नमस्ते, welcome छ हाम्रो युट्युब च्यानलमा हजुर सम्पूर्णलाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि हामी आइसकेका छौँ। I'm Samjhana Sampang, you Manu Sampang. हामी दुईजना आइसकेको छौँ मुकबाङ लिएर।
ओइ, कति धेरै खोर्सानी।
अनि खान सकिँदैन नि त म्याम, खोर्सानी भएन भने त।
त्यति नै खोर्सानी खाने? म त खोर्सानी आज खाँदिनँ होला जस्तो लागिरहेको छ कि। म अलिक सुध्रेको छु कि, किनभने खोर्सानी धेरै खाएर बिरामी
किन? हिजो मलाई कम्ती बिसायो, उहाँ त चाउचाउले होला कि।
गेटहरू।
बिहानसम्म बिसाएर बेलुका पनि टोइलेट आयो होइन, बिहान पनि पेट दुखेर।
गेटलाई समस्या है।
यस्तो।
ल, हामी चाहिँ अब
लु हामी चाहिँ खायौँ है, खाएको ल खायौँ ल। अनि साग नखाने हो तपाईँ?
त्यो लट्टे होइन,
अनि म चाहिँ साग बिना भात रुच्दैन। अनि हाम्रो चाहिँ मासु छ सुँगुरको बिहानको,
त्यो लट्टेको साग सेम के के।
टक्क कुकरमा गालेर मजाले बनाएको छु। खाना चाहिँ खासै खानु मन छैन कि के भयो भयो। गर्मी भनौँ भने पनि पानी परेको।
मलाई चाहिँ कति धेरै मासु लगाइदिएको।
अघि पनि खाएको नि त म त। खबर खानुहुन्छ त तपाईँले त, रुच्छ त मासु।
आज म पनि मासु खाँदिनँ नि। मासु चाहिँ खतरा भएछ हुन चाहिँ है।
गालो सिटी 10 सिटी जति लाग्यो, तर ठुलो भएछ होइन,
यो कस्तो थियो यो सुँगुर?
ठुलो थियो।
ठुलो थियो? केटा केटी हो यो?
केटा।
कति वर्षको?
होला 7, 8, 9 महिना।
लोकल हो?
होइन, त्यही भएर त मासु रातो छ। लोकलको बोसो धेरै हुन्छ क्या, सेतो मासु हुन्छ होइन, यसको रातो हुन्छ क्या। मोमो पकाएर खानु भनेको त मासु त सबै रातो रहेछ, रातोको त हुँदैन। मोमोलाई क्यान्सल गरिदिएको फेरि।
मोमो मोमो बनायो त कहाँ अहिलेसम्म?
इस्मी, इस्मी, ओ इस्मिका, ग्यास बन्द गरिदेऊ त।
के खाएको?
मासु एक धान लिएको न,
अनि यो धानले।
एक धान खाइदिनु भनेको थियो नि, बेसी हुँदैन कि।
यहाँ कागज निचाल्नु पाए हुन्थ्यो है।
अघि 15 लिएर त ल्याउनु लाउनु पऱ्यो भने बिर्सेछु। प्लात पुलुत भएछ मासु त है।
यसमा तामा लगायो भने खतरा हुन्थ्यो। तामा क्या, अमिलो तामा।
भिडियो आइरहेछ त हाम्रो, कस्तो छ? लाइट नबालेको नि त। रक पेपर सिजर कहिले खाने?
खोइ अहिले त हाम्रो टाइम कस्तो टाइट भइरहेछ नि।
उसले चाहिँ हेर न कति छिटो माम खाइसक्छ कि ऊ, हेर त।
मलाई भनेको नि मैले 0.5 नगर्दाखेरि राम्रो रहेछ भनेर।
खानाहरू मजाले देख्दैन नि त।
मैले चाहिँ खाइ नै सकेको छैन, उसले चाहिँ सिधै लगाइसक्यो। अनि के यस्तो नि हुन्छ?
तपाईँहरू दाइसँग बसेर भाउजूसँग उठ्ने भने उखान थाहा छ तपाईँलाई?
खोइ त कत्रो गाँस हाल्छु हेरौँ त।
सानै हाल्छु नि म त, हाल्नु त यत्रो।
अनि मैले त्यति हाल्छु त, अनि मैले कसरी ढिलो भएको?
तपाईँहरू मुखमा धुँदा खेलाउनु त मुख सुहाउँदिनँ। सुँगुरको
अनि नचापी निल्छौ छिटो छिटो।
सुँगुरको दाल खुट्टी पकाएको छु भन्नुहुँदै थियो राजुमाले।
दादा होला नि त आजको कुक।
अरे है, बोल्दा बोल्दा नेट घुम्यो घुम्यो गयो।
बाबा आउँदाखेरि एउटा गिलास ल्याऊ भन न, मलाई कस्तो घुट घुट पानी खानु मन लागेको छ।
जिन्दगीमा के गर्नु है? जिन्दगीमा के गर्नु मन छ तपाईँलाई?
जिन्दगीमा
आधा जिन्दगी त गइहाल्यो हाम्रो, व्यर्थै फाल्यो हो हाम्रो आधी जिन्दगी पनि हामीले है।
तिमीले नि फेरि त हाम्रो पास्ट बितेको समय फेरि पुनः पायो भने के के गर्थ्यौ लु भन।
म त धेरै पढ्थेँ होइन, एकदम मेहनत गर्थेँ, पैसा कमाउँथेँ, आफूलाई मन लागेको हरेक चिज गर्थेँ, अनि पछि मात्रै बिहेको बारेमा सोच्थेँ। अब के गर्नु, फिर्ता गर्नु?
गर्नु चाहिँ गर्थ्यौ बिहे चाहिँ?
बिहे त अब गर्नै पर्थ्यो होला, गरिदिन्छ नै होला। र यो तेल चाहिँ कहाँ थियो हौ? सुँगुरको मासुको हो कि लटेको सागमा थियो हौ?
लटेको सागमा थियो होला, चिल्लो देखिरहेको थियो साग त तिम्रो।
जिन्दगी त्यस्तै छ, के गर्नु। गाह्रो छ।
तिमी जन्मेको छैटौँ दिनमा यस्तै लेखेको थियो र तिमीले चाहेर भयो त, त्यही भएर।
छैटौँ दिनमा होइन, जन्मेकै दिनमा।
त्यही भएर आनन्द रहौ जे छ त्यसमै।
आनन्द रहन सकिने भए त किन यस्तो पिरालो। मासु पो धेर भयो, अब भोलि खानु पर्ला। अमिलो भए चाहिँ दामी हुन्थ्यो है। भोलि बिहान अमिलो किन्नु पठाउनु पर्ला छोरालाई।
म त बिहानै जान्छु।
बिहानै जानुहुन्छ भने त्यो मासु सबै खानुपर्छ त।
अबे।
के कम बेच्छामा कहाँ जानुहुन्छ र?
खै।
गिलास चाहियो।
भाइ, माम खाइसक्यौ? ल, मुमालाई गिलास ल्याइदेऊ त। गिलास एउटा मुमालाई ल्याइदेऊ न।
तिमीले तेल लाएर पकाऊ यसलाई पनि।
थोरै डढ्छ कि भनेर बोसो थिएन नि त।
अनि यिनीहरू बोसो होइन?
होइन, बिल्नेवाला बोसो थिएन, त्यो पछि निस्केको गलेर क्या। यो आज तातो तातो भएर भोलि चाहिँ मिठो हुन्छ क्या यो। भोलि एउटा टिफिन गरेर मुमालाई पनि लगिदिनु ल।
यो सुँगुरको मासुहरूले जिउ दुखाउँछ अरे क्या झन् यो चिसोले।
अनि भैँसीको पनि नखानु भनेको, अनि के खानु त?
माछा। ओए, तिम्रो मम्मी भोलि कतिखेर आउँछन्?
भयो।
फेरि सिर्जनाले खाना रेडी गर्छ होला है, नभए त दुइटा आमाहरूलाई माछा बनाइदिनु हुन्थ्यो। पकाउनु छ।
निको भयो मलाई त। गिलास ल्याइदेऊ न छिटो भाइ। मासु चाहिँ म खानै सक्दिनँ कि है।
मलाई पनि आज कस्तो अल्छी लागेको छ। हिजो हामी कति धेरै हिँड्यौँ नि है। आमामा, म कस्तो थाकेछु है। आमामा, कति छिटो निन्द्रा लागेको।
कति बजी सुत्नु भयो?
छिटै सुतेँ नि।
11 बजी लाइन गएपछि सुतेको होइन?
अस्तिको दिन चाहिँ 3 बजे राति सुतेको है। हिजो त त्यो हामी धेरै हिँडेर होला। आमामा, कति निन्द्रा लागेको। हामी त हिँड्न पनि कम्ती हिँडेनौँ नि त हिजो नि।
मेरो लागि त नर्मल हो। म मान्छेसँग फाइट खेल्नु मात्रै नसक्ने कि, अरू अरू चिजमा चाहिँ फेरि तपाईँभन्दा दह्रो छु।
तिम्रो त्यही त हो नि, बच्चाहरूलाई कराउनु।
दुईवटा होइन हौ।
एउटा मात्रै।
ल्याइदेऊ त। ल्याउनु त, उतो एउटा राखौँ। बच्चाहरूलाई कराउनु के अरे?
बच्चाहरू अगाडि फुर्ती देखाउनु मात्रै हो तिमी त। बच्चाहरूलाई चाहिँ कराउँछ।
पैसा कि उसलाई त्यो कस्तो बिर्सेको यार। पैसा हराएको रहेनछ क्या।
कसले दिएछ?
मामालाई।
को मामा?
सफारीवाला।
कसरी थाहा पायो हौ फेरि अहिले चाहिँ?
ज्वाइँले पछि भन न।
के भन्ने?
मामा 100 रुपियाँ देऊ भन्नु, हजुर भने। अनि कहिले हराउँदैन थियो मेरो पैसा होइन, कसरी चाहिँ हरायो, कहिले हराएको थिएन त भन्नु। म खासै पैसा हराउँदिनँ नि त।
अब म नि यो खाइसक्दिनँ।
बिहान खाएर जानु न।
टिफिनमा हालिदेऊ न त। जोसँग जानु टिफिन ल्याऊ।
टिन लानु थपेर अझै। अझै कति धेरै पो मासु।
म त पछि पछि सुँगुर मासु खानै छोड्छु होला हौ। किन भन न, त्यो सुँगुरको खोर सम्झेर मलाई दिक्क लाग्छ भनेको। कति फोहोरी हुन्छ नि यिनीहरू।
त्यही भएर त मिठो हुन्छ।
बरु गाउँघरतिरको सुँगुरको घरहरू कति सफा हुन्छ है।
गाउँको गनाउँदैन क्या।
तिनीहरू घरबाट कस्तो सफा हुन्छ सहर बजारमा त।
गनाउँदैन अनि थोरै हग्छ के, दह्रो हग्छ होइन, थोरै हग्छ। यहाँको चाहिँ फ्यात्त हगेको हगेकै।
ए चुत्या हुन्छ क्या चुत्या।
खास यो रुम के साह्रो भद्रगोल भएको, यो स्मिका र स्पन्दनले कति धेरै चाहिँ पढ्छन् जस्तो के यो बुकहरू के गरेको होला है,
पढ्दा पढ्दै खाना खानु बोलायो नि त्यही भएर होला नि त। नानी सुत्नु पस्यो हो।
के को सुत्छ 11 बजीसम्म पढ्छन् इक्जामको बेलामा।
ए कस्तो डर लाग्छ हौ, डरलाग्दो देख्छ यो है।
खानु न केही हुँदैन।
होइन मलाई किन वाक्क भइरहेको छ कि, किनकि अस्तिदेखि अलिक मलाई टेन्सन भइरहेको छ क्या त्यही भएर।
अघि भर्खर टेन्सन गर्नु हुँदैन भन्दै थियो मलाई, शान्ति हुनुपर्छ भन्दै थियो नि को नि।
होइन अस्ति त्यो उस भइकन र
खाइसकेँ म त।
त्यसको भोलि बेलुकासम्म म खाना नखाएको।
लु साथीहरू, अब हामी चाहिँ खाइसक्यौँ, हामी उठ्छौँ। खानासाना पनि खाइसक्यो। सुँगुरको मासु र भात टक्क, बुङ्गुरको मासु र भात। सुँगुरको मासु चाहिँ, मासु त मात्र हो, जेको पनि धेरै खान सक्दिनँ हो, के भएको है। सागसब्जी खान्छु बरु, सिस्नोहरू। के अरे हाम्रो भिडियो फुल भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अब हामी चाहिँ
पालिन्छ यो। मन परे पनि नपरे पनि जबरजस्ती त्यहाँ गर्नु होला।
माया गरिदिनु होला। छिटै 10,000 सब्सक्राइबर पुऱ्याइदिनु होला, 10K।
10K
यसो के गर्नु लाइफमा, विदेश जानु भनेको पनि भएन, नेपालमै केही गर्नु पर्ला भन्ने सोच छ। होप के हुन्छ, भगवान्ले कतिको साथ दिनुहुन्छ थाहा छैन,
अगाडि बढ्नु त भनेको नि हामी पनि होइन है, फर्किँदा रात पर्छ भनेर मात्रै हो।
के गर्नु हो। लु भन्दै हामी चाहिँ भिडियो इन्ड गर्छौँ। Bye bye, good night. हाम्रो चाहिँ बेलुका खाना हो, त्यो बेलुकै जहिले मुकबाङ भइरहेछ, मोटाइरहेको छु म। बाई बाई।
धराने हो नि त, धराने भएपछि नमोटाउनु।
धरानी सुँगुर जस्तै मोटाइरहेछ, मासु चाहिँ अलिक खाइसकिएन, त्यस्तै हो। बाई बाई साथीहरू, Good night.
यो फाल्न चाहिँ नफाल्देऊ है।